नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, अहिले चाहिँ विभिन्न किसिमका विज्ञापनहरू पनि खुलिरहेका हुन्छन् र लोकसेवा आयोगले पनि विभिन्न प्रदेश तथा सङ्घबाट एकदमै ठुलो सङ्ख्यामा विज्ञापनहरू खुलाइराखेको छ र सम्पूर्ण विज्ञापनहरूको फर्म चाहिँ तपाईले अनलाइनबाट भर्नुपर्ने हुन्छ र उक्त अनलाइनमा तपाईले फारम भर्नका लागि तपाईको फोटोको साइज, त्यसैगरी तपाईको डकुमेन्ट्स PDF फाइलहरू बनाउनु पर्ने हुन्छ, त्यसको साइजहरू तपाईले घटाउनु पर्ने हुन्छ र यो कुरामा तपाईलाई एकदमै समस्या आइरहेको कुरा विभिन्न साथीहरूले सोधिराख्नु भएको हुन्छ र त्यही कुरामा रहेर आज चाहिँ म तपाईहरूलाई एउटा भिडियो तयार पारिरहेको छु। तपाईलाई आजको यो भिडियोमा चाहिँ तपाईले फोटोको साइज चाहिँ कसरी घटाउन सक्नुहुन्छ त्यो देखाउनेछु। त्यसैगरी फोटोबाट तपाईले कसरी PDF बनाउने त्यो पनि तपाईलाई सिकाउनेछु र PDF file जुन बनाउनु भएको हुन्छ त्यसको साइज चाहिँ धेरै छ भने त्यसलाई कसरी कम गर्ने त्यो पनि तपाईले आजको यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। त्यसैगरी कुनै कुनै अवस्थामा तपाईको नागरिकताको दुईटै भागको फोटो एउटै फोटोमा राख्नुपर्ने हुन्छ, अगाडिको र पछाडिको दुवैतर्फको फोटो चाहिँ एउटै फोटोमा बनाएर राख्नुपर्ने हुन्छ। त्यो पनि तपाईले कसरी बनाउने त्यो पनि म तपाईलाई सिकाउनु गएको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई म फोटोलाई कसरी कम साइजको बनाउने त्यसको बारेमा बताउन गएको छु। त्यसका लागि तपाईले आफ्नो मोबाइलको जुन ब्राउजर हुन्छ त्यसलाई ओपन गर्नुहोला। यसरी क्रोम ब्राउजर मैले ओपन गरेको छु र ब्राउजर ओपन गरेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ इमेज साइज रिड्युसर भनेर। यसरी तपाईले सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले एउटा यहाँ विभिन्न किसिमका लिङ्कहरू पाउनुहुनेछ। म तपाईलाई सिधै डिस्क्रिप्सन बक्समा पनि यसको लिङ्क राखिदिएको छु, तपाई त्यहाँबाट पनि सिधै जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ resizepixel.com भनेर यहाँ आएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। Reduce image size in KB MB भनेर भनेको छ। यसमा चाहिँ तपाईले यो लिङ्कमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ यसको देख्न सक्नुहुन्छ रिसाइज पिक्सल भनेर आएको छ। त्यसपछि यहाँ अपलोड इमेज भनेको छ। यो अपलोड इमेजमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईको जुन फोटो हुन्छ ठुलो साइजको त्यो फोटो चाहिँ तपाईले अपलोड यसमा गर्नुपर्ने हुन्छ। म तपाईलाई देखाउन गइरहेको छु इक्जाम्पलको लागि 1.33 यसरी MB भनेर यो फोटो दिएको छ, देख्न सक्नुहुन्छ। म यो फोटोलाई यसरी चुज गर्न गइरहेको छु। यो 1.33 MB को रहेको छ। यसमा चाहिँ म यसरी क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईले पनि यसरी क्लिक गर्नुहोला। यहाँ अपलोडिङ भइरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अपलोडिङ भइरहेको छ, एकैछिन टाइम लिनेछ, वेट गर्नुहोला। र अब देख्न सक्नुहुन्छ यो फोटो चाहिँ यहाँ अपलोड भइसकेको छ। तपाईले यतापट्टि फोटो पनि देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले यसमा कुन साइजमा यसमा घटाउने, कतिसम्म राख्ने तपाईले फोटोको साइज भनेर तपाईले यसमा राख्नुपर्ने छ। देख्न सक्नुहुन्छ 490 केबी भनेर आएको छ। तपाई एमबीमा राख्न चाहनुहुन्छ भने यसरी केबीमा लेखेको ठाउँमा क्लिक गरेर यहाँ एमबी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली केबीमा राखेँ। त्यसपछि हामीलाई सिम्पली नर्मली 500 केबीसम्मको फोटो राख्न भनेर भनेको हुन्छ फर्म भर्दाखेरि। त्यो भएको कारणले म यसलाई 500 केबीसम्मकोमा कम्प्रेस गर्न अथवा यसलाई साइज घटाउन गइरहेको छु। यसरी राख्नुहोला। राखिसकेपछि यहाँ कम्प्रेस लेखेको छ, देख्न सक्नुहुन्छ। यो कम्प्रेस लेखेको ठाउँमा तपाईले यसलाई चाहिँ यो कम्प्रेस लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ भनेको छ your file is reduced by 63%। 63% तपाईको फाइल रिड्युस भइसकेको छ। 1.26 MB थियो भने अहिले चाहिँ 476.31 केबी भनेर यसरी आएको छ। अब यसरी आइसकेपछि अब तपाईले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ गो टु डाउनलोड भनेको छ। यो गो टु डाउनलोडमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अब चाहिँ यहाँ डाउनलोड इमेज भनेर दिएको छ। यो डाउनलोड इमेजमा तपाईले यसरी क्लिक गर्नुहोला र यसरी डाउनलोड लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला। तपाईको फोटो चाहिँ डाउनलोड हुन्छ र तपाई यहाँ तपाईलाई नोटिफिकेसन पनि देखाउन गएको छु, देख्न सक्नुहुन्छ। यसमा भनेको छ डाउनलोड कम्प्लिट 476.31 केबी भनेर यसरी तपाईको फोटो चाहिँ साइज चाहिँ घटेर आइहाल्छ। यो चाहिँ तपाईले अब यसरी यो हेरिसकेपछि तपाईले आफ्नो फोटोको साइज कसरी घटाउने भन्ने कुराको जानकारी पाइ नै सक्नुभयो। अब चाहिँ तपाईलाई म अर्को कुरा सिकाउन गइरहेको छु। तपाईले फोटोबाट PDF चाहिँ कसरी बनाउने त्यो चाहिँ म तपाईलाई बताउन गइरहेको छु। देख्न सक्नुहुन्छ फोटो टु PDF भनेर यसरी तपाईले सर्च गर्नुभयो भने यहाँ धेरै लिङ्कहरू आउँछन्। तपाईले जुनसुकै लिङ्कबाट पनि जान सक्नुहुन्छ र तपाईलाई सजिलोको लागि म तपाईलाई एउटा लिङ्क दिन गइरहेको छु, ilovepdf.com भनेर देख्न सक्नुहुन्छ। यो सजेस्ट मैले चाहिँ गर्छु। ilovepdf.com भनेर यो लिङ्कमा तपाईले यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईलाई यसको पेज खुल्नेछ। एकैछिन वेट गर्नुहोला, प्रोसेसिङ भइरहेको छ।
अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले यो I love PDF भनेर यसको पेज खुलेको छ। यसलाई चाहिँ तपाईँले सिम्पली यसरी डेस्कटप मोड अन गरिदिनु होला। डेस्कटप मोड चाहिँ अन गर्नुहोला र गरिसकेपछि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ तीनवटा लाइन दिएको छ। यो तीनवटा लाइनमा तपाईँले यसरी क्लिक गर्नुभयो भने यहाँ होम लेखेको छ, होममा यसरी क्लिक गरिदिनु होला। र होममा क्लिक गरेपछि तपाईँले यसका विभिन्न फङ्सनहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मर्ज पिडिएफ भनेको छ, त्यसपछि स्प्लिट, कम्प्रेस पिडिएफ लगायत कुराहरू यहाँ सम्पूर्ण कुराहरू तपाईँलाई धेरै कुराहरू यहाँ दिएको छ। तपाईँ यहाँ जुनसुकै कुरा पनि गर्न सक्नुहुन्छ। म चाहिँ अब तपाईँलाई फोटोबाट पिडिएफ कसरी बनाउने भनेर यहाँ देख्न सक्नुहुन्छ। जेपिजी टु पिडिएफ भनेको छ। तपाईँ सिधै अगाडिको बाटो पनि जान सक्नुहुन्छ। म चाहिँ यहाँ भित्र आएर जाँदैछु। जेपिजी टु पिडिएफ भनेको छ, तपाईँ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरे पनि तपाईँ अघि नैको सुरुमा जुन खुलेको थियो त्यही पेजमा तपाईँ यहाँ पुग्नुहुनेछ। र पुगिसकेपछि अब तपाईँले यहाँ सेलेक्ट इमेज भनेको छ, यो इमेजमा यसरी क्लिक गर्नुहोला। र यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँबाट आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ। तपाईँ कुन कुन फोटोको पिडिएफ बनाउन चाहनुहुन्छ त्यो फोटो चाहिँ तपाईँले यसमा चुज गर्नुपर्ने हुन्छ। तपाईँ एउटा फोटो मात्रै अपलोड गर्न अथवा एउटा फोटोको मात्रै पिडिएफ फाइल बनाउन चाहनुहुन्छ भने एउटा फोटो मात्रै सिलेक्ट गर्नुहोला। तपाईँ एकभन्दा बढी फोटो तपाईँले एउटै पिडिएफमा हाल्न चाहनुहुन्छ भने तपाईँले जतिवटा तपाईँको फोटो रहेको हुन्छ उक्त फोटो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नका लागि यसरी तपाईँले एकपटक टच गर्नुहोला र गरिसकेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट भइसकेको छ। त्यसै गरी यसलाई पनि यसरी गर्नुहोला। मैले चाहिँ यो तिनवटा फोटो चाहिँ एउटै पिडिएफमा हाल्न गइरहेको छु। तपाईँ पनि आवश्यकता अनुसार तपाईँको जतिवटा फोटो राख्न चाहनुहुन्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। राखिसकेपछि यहाँ माथि सेलेक्ट भनेको छ, यो सेलेक्ट लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला। सेलेक्ट लेखेको ठाउँमा क्लिक गर्नुहोला र गरिसकेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको सम्पूर्ण फोटोहरू आइसकेको हुन्छ। दायाँतिर बायाँतिर तपाईँको फोटो देख्न सक्नुहुन्छ। यसरी तपाईँको फोटो आइसकेको हुन्छ। त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ पोर्ट्रेट, यस्तो पोर्ट्रेट मोडमा तपाईँले पिडिएफ बनाउन चाहनुहुन्छ अथवा ल्यान्डस्केप मोडमा पिडिएफ बनाउन चाहनुहुन्छ त्यो तपाईँले चुज गर्नुहोला। मैले चाहिँ सिम्पली पोर्ट्रेट मोडमै राखेको छु। र राखिसकेपछि कन्भर्ट टु पिडिएफ लेखेको छु, देख्न सक्नुहुन्छ। पेज साइज पनि दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि कन्भर्ट टु पिडिएफ लेखेको छ, देख्न सक्नुहुन्छ यहाँ तलपट्टि रातो बक्सभित्र। यसमा चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको पिडिएफ चाहिँ बनिसकेको छ, रेडी भइसकेको छ। This image have been converted to PDF भनेर आइसकेको छ। यहाँ डाउनलोड पिडिएफ भनेर दिएको छ। तपाईँले यो डाउनलोड पिडिएफ लेखेको ठाउँमा यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि यसरी तपाईँले यसलाई डाउनलोड गरिदिनु होला। र डाउनलोड गरिसकेपछि अब तपाईँको पिडिएफ फाइल चाहिँ डाउनलोड भइसकेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ यसलाई ओपन गर्न गइरहेको छु र अहिले चाहिँ हामीले तीनवटा फोटो सेलेक्ट गरेर पिडिएफ बनाएका थियौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा फोटो यो आएको छ र त्यसै गरी अर्को फोटो पनि देख्न सक्नुहुन्छ, यहाँ दुईवटा फोटो आएको छ। त्यसै गरी तिनवटा फोटो, तपाईँको तिनटै फोटो यसरी आइसकेको छ। तपाईँ पनि आफ्नो आवश्यकता अनुसार जतिसुकै फोटो पनि यसमा अपलोड गर्न अथवा पिडिएफ बनाउन सक्नुहुन्छ। र अब चाहिँ तपाईँले पिडिएफ फाइल बनाउनु पनि सिकिसक्नुभयो फोटोबाट र तपाईँले त्यो बनाएको पिडिएफको फाइल चाहिँ ठुलो भएर आउँछ, त्यसलाई चाहिँ कसरी सानो बनाउने त्यसको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। त्यसका लागि तपाईँले अघि नैको जुन लिङ्क थियो यो I love PDF भन्ने यही लिङ्कमा जानुहोला अथवा तपाईँले सिधै गुगलमा गएर तपाईँले पिडिएफ साइज रिड्युसर भनेर पनि हाल्न सक्नुहुन्छ। यसरी पिडिएफ साइज रिड्युसर यसरी सर्च गर्नुभयो भने तपाईँले यसरी पनि जान सक्नुहुन्छ। र गइसकेपछि तपाईँका लागि विभिन्न लिङ्कहरू यहाँ ओपन हुन्छ। त्यसका लागि पनि म तपाईँलाई I love PDF भन्ने जुन लिङ्क हुन्छ त्यही लिङ्कलाई सजेस्ट गर्न गइरहेको छु। तपाईँ यो लिङ्कमा यसरी क्लिक गर्नुहोला। यसको लिङ्क चाहिँ म सम्पूर्ण लिङ्कहरू डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँ त्यहाँबाट पनि सिधै जान सक्नुहुन्छ। र यसरी गरिसकेपछि अब तपाईँले यहाँ कम्प्रेस पिडिएफ फाइल भनेर यहाँ अगाडि आउँछ, देख्न सक्नुहुन्छ। यसपछि तपाईँले यसमा सेलेक्ट पिडिएफ फाइल भनेको छ, सेलेक्ट पिडिएफ फाइलमा यसरी क्लिक गर्नुहोला। र यसरी क्लिक गरिसकेपछि तपाईँले अब यहाँबाट आफ्नो पिडिएफ फाइल चुज गर्नुपर्ने हुन्छ। तपाईँले कुन फाइललाई सानो बनाउन चाहनुहुन्छ त्यो फाइल यहाँबाट यसरी सेलेक्ट गर्नुहोला। म चाहिँ तपाईँलाई एउटा इक्जाम्पलको लागि देखाउन गएको छु। यो पिडिएफ फाइल देख्न सक्नुहुन्छ, 818 केबी रहेको छ। 818 केबीको फाइल जुन यहाँ देख्न सक्नुहुन्छ, यसको नाम पनि दिएको छ 1684 भनेर। यसरी 818 केबी रहेको छ। म यो फाइललाई यसरी चुज गर्न गइरहेको छु। तपाईँले पनि आफ्नो फाइललाई चुज गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो पिडिएफ फाइल यसरी आइसकेको छ। अब यो फाइललाई चाहिँ कम्प्रेसन गर्नुपर्ने हुन्छ, हामीले घटाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ एक्सट्रिम कम्प्रेसन भनेको छ, यो चाहिँ लेस क्वालिटी हाई कम्प्रेसन भनेको छ। यसमा गर्नुभयो भने तपाईँलाई क्वालिटी चाहिँ कम हुन्छ तर कम्प्रेसन एकदमै धेरै एकदमै सानो हुन्छ। त्यसपछि रिकमेन्डेड कम्प्रेसन भनेको छ, यसमा चाहिँ गुड क्वालिटी हुन्छ र गुड कम्प्रेसन, तपाईँको कम्प्रेसन पनि ठिक्कको हुन्छ र क्वालिटी पनि ठिकैको राम्रो हुन्छ भनेर भनेको छ। र यसको साइज घटाउनका लागि तपाईँले यहाँ कम्प्रेस पिडिएफ भनेर देख्न सक्नुहुन्छ। यो कम्प्रेस पिडिएफ लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अब तपाईँले एकैछिन टाइम लिनेछ, तपाईँ एकैछिन वेट गर्नुहोला र देख्न सक्नुहुन्छ डाउनलोडेड कम्प्रेस पिडिएफ भनेको छ, तपाईँको पिडिएफ चाहिँ कम्प्रेस्ड भइसकेको छ। अघि नै यहाँ देख्न सक्नुहुन्थ्यो 798 केबीबाट तपाईँको 251 केबीमा तपाईको कम्प्रेस भएको छ यो PDF file. अब यसलाई तपाईले डाउनलोड गर्नका लागि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड कम्प्रेस PDF भनेको छ। यसमा चाहिँ यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यसलाई चाहिँ यसरी डाउनलोड गरिदिनु होला। र गरिसकेपछि अब तपाईले यो यसरी यसलाई ओपन पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो PDF file चाहिँ तपाईको कम्प्रेस भएर आएको छ, तपाईको सानो फाइलमा कम्प्रेस भएर आएको छ यो चाहिँ। र यसको साइज चाहिँ तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ, यसको नोटिफिकेसनमा पनि देख्न सक्नुहुन्छ। अहिले भर्खरै हाम्रो 251 केबीमा यो चाहिँ कम्प्रेस भएर आएको छ। तपाईले यसै गरी आफ्नो PDF फाइललाई चाहिँ सानो साइजमा बनाउन सक्नुहुन्छ। र अब चाहिँ तपाईले यो पनि जानिसक्नुभयो। अब चाहिँ तपाईलाई दुईटा फोटो चाहिँ एउटै फोटोमा कसरी मर्ज गर्ने अथवा तपाईको नागरिकताको पासपोर्टको अगाडि र पछाडिको भाग चाहिँ एउटै फोटोमा राखेर कसरी सेभ गर्ने भन्ने कुराको जानकारी गराउन गइरहेको छु तपाईका लागि। त्यसको लागि तपाईले सर्च गर्नुपर्ने हुन्छ टु फोटो इन अन भनेर यसरी सर्च गर्नुहोला। सर्च गरेपछि त्यसलाई चाहिँ देख्न सक्नुहुन्छ तपाईलाई सबैभन्दा पहिला लिङ्क आउँछ एउटा image imgonline.com.ua भनेर यो लिङ्क आउँछ, तपाईहरु देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाई त्यहाँबाट पनि जान सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले यसरी क्लिक गर्नुहोला र गरिसकेपछि अब चाहिँ तपाईले यसको तलपट्टि जानुहोला। यहाँ विभिन्न किसिमका फङ्सनहरू दिएको छ, तपाईले यहाँबाट पनि रिसाइज गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ अथवा कम्प्रेस गर्न सक्नुहुन्छ फोटोहरूलाई। यसरी तपाई जान सक्नुहुन्छ। म चाहिँ तपाईलाई अब यहाँ यसको कसरी दुईटा फाइल एउटै फाइलमा जोड्ने भनेर सिकाउन गइरहेको छु। अब यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला तल चुज फाइल भनेको छ। सबैभन्दा पहिला यहाँ तपाईले दुईटा फाइल चुज गर्नुपर्ने हुन्छ। चुज फाइल, त्यसै गरी अर्को पनि दुईटा दिएको छ। यसरी दुईटा फाइल तपाईले यहाँबाट चुज गर्नुहोला। सबैभन्दा पहिला म चाहिँ तपाईलाई इक्जाम्पलको लागि यहाँबाट दुईटा फोटो चाहिँ तपाईलाई चुज गरेर देखाउन गइरहेको छु। फर इक्जाम्पल म तपाईलाई एउटा यो फोटो यसरी चुज गर्न गइरहेको छु। त्यसै गरी अर्को फोटो चाहिँ तपाईले नागरिकताको पहिला अगाडिको फोटो त्यसपछि पछाडिको फोटो यसरी चुज गर्नुहोला। म चाहिँ तपाईलाई इक्जाम्पल यसरी देखाउन गइरहेको छु। यसरी म इक्जाम्पलको लागि यो फोटो एउटा यसरी चुज गरेको छु। मैले दुईटा फोटो चुज गरेको छु। अब तपाईले फोटोलाई चाहिँ कसरी जोड्न चाहनुहुन्छ देख्न सक्नुहुन्छ। यहाँ भनेको छ होरिजेन्टली पनि जोड्न सक्नुहुन्छ तपाईँ। त्यसगरी second picture on the right भनेको छ, तपाईको पहिले राखेको जुन पिक्चर हुन्छ, अब पहिले अपलोड गरेको त्यो चाहिँ बायाँतर्फ हुन्छ र पछि राखेको फोटो चाहिँ तपाईको दायाँतर्फ भएर आउँछ। यस्तो राख्ने कि तपाईले तलमाथि राख्ने फोटोलाई त्यो चुज गर्नुपर्ने हुन्छ। यो त यसको छेउमा देख्न सक्नुहुन्छ, यो ठाउँमा तपाईले यसरी क्लिक गर्नुहोला डाउन एरोमा। त्यसपछि भर्टिकल्ली भनेको छ सेकेन्ड पिक्चर बिलो, तपाईले पहिले राखेको फोटो माथि र अर्को फोटो चाहिँ तलतिर आउँछ। यसरी चाहिँ तपाईले यसरी भर्टिकल्ली राख्नुभयो भने हामीले खोजेको अनुसार यसलाई गर्न सक्छौँ। र यति गरिसकेपछि अब तपाईले यहाँ तल जानुहोला। तल गइसकेपछि यसको विथ क्वालिटी भनेको छ, यसको साइज पनि तपाईले कम गर्नुपर्ने छ भने यसको क्वालिटी पनि अलिकति कम राखिदिनु होला। तपाईले यसलाई चाहिँ सिम्पली 80सम्म यसरी राख्नुभयो भने यसको साइज पनि अलिकति घटेर आउँछ। र यति गरिसकेपछि अब तपाईले यहाँ जेपिजी भनेको चाहिँ स्ट्यान्डर्ड तपाईको यो पनि चुज गर्न सक्नुहुन्छ। प्रोग्रेसिभ स्ट्यान्डर्ड भनेको सिम्पली स्ट्यान्डर्ड नै राख्नुहोला। र राखिसकेपछि अब चाहिँ यसलाई यो ओके लेखेको छ, ओकेमा यसरी क्लिक गरिदिनु होला। र यसरी अब देख्न सक्नुहुन्छ क्लिक गरिसकेपछि तपाईको फोटो चाहिँ यहाँ बनिसकेको छ, रेडी भइसकेको छ र साइज चाहिँ तपाईको 226 केबी भनेर यसरी आएको छ। अब चाहिँ तपाईले यसलाई डाउनलोड गर्नका लागि तपाई देख्न सक्नुहुन्छ डाउनलोड प्रोसिड इमेज भनेर यहाँ आएको छ। यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोड प्रोसिड इमेज लेखेको ठाउँमा यसमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईको फोटो चाहिँ यहाँ डाउनलोड भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ ओपन भनेर पनि आएको छ। यो ओपन लेखेको ठाउँमा तपाईले यसरी क्लिक गर्नुभयो भने तपाईको अब यो फोटो चाहिँ आइहाल्छ। तपाईले अहिले जुन बनाउनु भएको त्यो फोटो देख्न सक्नुहुन्छ, मेरो दुईटा फोटो चाहिँ एउटै फोटो भएर यसरी आइसकेको छ। तपाईले पनि यसरी जोड्न सक्नुहुन्छ दुईटी फोटोलाई। र यति गरिसकेपछि तपाईले सम्पूर्ण कुराहरू जानकारी पाइ नै सक्नुभयो। फोटोको साइज कसरी घटाउने, त्यसपछि फोटोबाट PDF कसरी बनाउने र PDF को साइज कसरी कम गर्ने, त्यसै गरी दुईटा फोटोलाई एउटै फोटोमा कसरी मर्ज गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी तपाईले पाइसक्नु भएको छ। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण, एकदमै हेल्पफुल भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला।